10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अन्तरिम सरकारका प्राथमिकता पूरा गर्न सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज प्रधानमन्त्री सुशीला कार्कीसँग भएको टेलिफोन वार्तामा मोदीले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्तामा कार्कीले चुनाव र युवाहरूको भावना अनुरूप उत्तरदायी तथा भ्रष्टाचार मुक्त शासन व्यवस्था आफ्नो मुख्य प्राथमिकता रहेको बताउनु भएको मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। टेलिफोन संवादका क्रममा कार्कीले मोदीलाई जन्मदिनको शुभकामना र मोदीले कार्कीलाई इतिहास रच्दै देशको पहिलो महिला प्रधानमन्त्री नियुक्त भएकोमा बधाई दिनुभएको थियो। मोदीको जन्मदिन हिजो थियो। मोदीले नेपालमा जेनजी नवयुवाहरूले आह्वान गरेको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। यस्तै मोदीले नेपालमा भोलि मनाउने संविधान दिवसको शुभकामना पनि दिनुभएको छ। नेपालले संविधान सभाबाट संविधान जारी भएको दिनलाई राष्ट्रिय दिवसको रूपमा मनाउँदै आएको छ। यसैबीच सरकारले यस वर्ष सामान्य कार्यक्रम गर्ने तर औपचारिकता भने पूरा गरेर संविधान दिवस मनाउने बताएको छ। राजनीतिक दलहरूले भने संघदेखि पालिकासम्म विशेष रूपमा संविधान दिवस मनाउने बताएका छन्। कांग्रेस, एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी संविधानको पक्षमा राजनीतिक गतिविधि सुरु गरेका छन्। उनीहरूले प्रतिनिधि सभा विघटन भएपछि संविधान कमजोर बनाउने प्रयास हुन सक्ने भन्दै संविधानको पक्षमा उभिने निर्णय गरेका हुन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले समयमै चुनाव सम्पन्न गराउन आयोग तयार रहेको बताउनु भएको छ। नवनियुक्त गृह एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्याललाई स्वागत गर्न आयोजित कार्यक्रममा बोल्दै उहाँले आयोग समयमै चुनाव सम्पन्न गर्न तयार रहेको बताउनु भएको हो। शान्ति सुरक्षा बिना चुनाव सम्पन्न गर्न नसकिने स्थितितर्फ सरकारको ध्यानाकर्षण गराउँदै उहाँले सरकारले शान्ति सुरक्षाको प्रत्याभूति गर्न जरुरी रहेको बताउनुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सरकारले छिट्टै अध्यादेश ल्याइदिएमा कानूनमा रहेका बाधाहरू हटेर मतदाता संकलन लगायत कार्य सम्पादनमा सहज हुने बताउनुभयो। यस्तै गृह एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले सरकारको मुख्य काम नै संघीय चुनाव गराउनु रहेकोले चुनाव हुनेमा शंका नगर्न अनुरोध गर्नुभयो। चुनाव गराउन नसके वर्तमान सरकार असफल हुने भन्दै उहाँले असफलताको धब्बा नबोक्ने बताउनुभयो। उहाँले मतदाता नामावलीमा नाम दर्ता गराउने प्रक्रियाका कारण जेनजी समूह नै सहभागी हुन नपाउने पो हो कि भन्ने स्थिति पैदा भएको भन्दै विद्यमान कानूनी बाधा हटाएर उनीहरूलाई सहभागी गराउने बताउनुभयो। यस्तै विदेशमा रहेका नेपालीहरूलाई मतदानमा सहभागी गराउने पनि उद्देश्य रहेको उहाँले बताउनुभयो। वरिष्ठ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले ठूला राजनीतिक दलका शीर्ष नेताकै कारण लोकतन्त्रमा समस्या आएको बताउनु भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको नेतृत्व गरिरहेकै नेताहरू असफल भएको प्रमाण आन्दोलनबाट पुष्टि भइसकेको भन्दै उहाँले नेतृत्व परिवर्तन गर्नुपर्ने बताउनुभयो। यस्तै जेनजी पुस्ताले देशको समस्या बुझेर आन्दोलन गरेको र आन्दोलन भविष्य उन्मुख रहेका राजनीतिक विश्लेषक आचार्यको दावी छ। भ्रष्टाचार र बेथितिका विरुद्धमा आवाज उठाउँदा ज्यान गुमाउनु परेको र बिना स्वार्थ त्याग गरेर राज्य सत्ता अर्को पुस्तालाई सुम्पिन सुझबुझपूर्ण निर्णय भएको उहाँले बताउनुभयो। उहाँले नेपालको इतिहासमा आन्दोलनकारी सत्तामा जान लुछाचुँडी गरेको देखिएको भए पनि जेनजीले आफू सत्तामा रहनका लागि अनुभव विहीन रहेकोले अनुभव भएका व्यक्तिहरूलाई सत्तामा राख्नु महत्त्वपूर्ण रहेको जानकारी गर्नुभयो। सर्वोच्च अदालतले आगजनीमा ध्वस्त भएको भवन परिसरमै पाल टागेर इजलास सुरु गरेको छ। भौतिक संरचना जलेर इजलास राख्ने ठाउँसम्म नभएको स्थितिमा सर्वोच्चले पालबाटै सेवा सुरु गरेको हो। सर्वोच्च अदालतको परिसरमा जलेका गाडी, आधा जलेका र भाँचिएका टेबल कुर्सी असरल र भएकै छेउमा पाल टागिएको छ। पालमुनि काठका टेबल कुर्सी राखेर एकातर्फ न्यायाधीश र अर्कोतर्फ कानून व्यवसायी अनि बीचमा इजलास अधिकृत बस्ने व्यवस्था गरी आजदेखि इजलास सञ्चालन गरिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेलाई बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाई हुनेछ। आज न्यायाधीश सपना प्रधान मल्लको इजलासमा एउटा र कुमार रेग्मीको इजलासमा दुईवटा बन्दी प्रत्यक्षीकरणका निवेदनमाथि सुनवाई भयो। सभामुख देवराज घिमिरेले क्षतिग्रस्त संसद भवन अवलोकन गर्नुभएको छ। सभामुख घिमिरे र उपसभामुख इन्दिरा राणा मगर सहितको टोलीले बिहान संसद भवनको अवलोकन गरेको हो। भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा संसद भवनमा आगजनी र तोडफोड भएको हो। यसैबीच ध्वस्त बनेको संघीय संसद भवन अर्थात् अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पुरानै स्वरूपमा निर्माण हुने भएको छ। हिजो 3 जना मन्त्रीले स्थलगत निरीक्षण गरेपछि अर्थमन्त्री रामेश्वर खनालले क्षतिग्रस्त भवन पुरानै स्वरूपमा निर्माण गरिने बताउनु भएको हो। जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष अब्दुल खान सहित 6 जनाले सामूहिक राजीनामा दिएका छन्। नेतृत्व परिवर्तनको माग पूरा नभएको भन्दै पार्टीका उपाध्यक्ष खान, केन्द्रीय प्रवक्ता डाक्टर शरद सिंह यादव, केन्द्रीय संयोजक कुमार यादव, सीके सिंह, वरिष्ठ प्रदेश इन्चार्ज सुदूरपश्चिम प्रदेशका रामराजा चौधरी र केन्द्रीय सदस्य विक्रम बहादुर बमले सामूहिक राजीनामा दिएका हुन्। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई उहाँको पार्टी जनमतले स्पष्टीकरण सोधेको छ। भदौ 24 गते राजीनामा घोषणा गरे पनि अहिले सत्तामै बसेको भन्दै पार्टीले स्पष्टीकरण सोधेको हो। यसैबीच लुम्बिनी प्रदेश सभाको चालु अधिवेशन गैरातीदेखि अन्त्य भएको छ। आज पनि देशका विभिन्न ठाउँमा पानी परेको छ। मनसुन सक्रिय भएसँगै अस्तिदेखि देशका धेरै ठाउँमा पानी परेकोमा त्यो क्रम आज दिउँसोपछि केही कम भएको छ, तर कतिपय ठाउँमा अहिले पनि पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाका थोरै ठाउँ, सुन्दरीजल, धापासी ड्याम सहित सिन्धुपाल्चोक, तनहुँ, नवलपरासी, सुर्खेत, डडेलधुरा, सोलुखुम्बु, भोजपुर लगायतका जिल्लामा हल्कादेखि मध्यम वर्षा भएको छ। पछिल्लो 12 घण्टामा भने देशका धेरै ठाउँमा पानी परेकोमा मोरङ र झापामा ठूलो वर्षा भएको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै मोरङको हरैजा वर्षामापन केन्द्रमा 75 मिलिमिटर वर्षामापन भएको छ। त्यस्तै झापाको केचनामा 70 मिलिमिटर वर्षामापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँ तथा बाँकी भागका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक खुलेको सेयर बजारमा आज तेस्रो सर्किट ब्रेक लागेर बन्द भएको छ। आज बजार खुलेको 2 मिनेटमै सेयर बजार परिसूचक नेप्से 4% घटेर पहिलो पटक सर्किट ब्रेक लाग्यो। 20 मिनेटका लागि कारोबार बन्द भएपछि बिहान 11 बजेर 22 मिनेटमा खुलेको कारोबार पुनः 1 मिनेट नहुँदै दोस्रो सर्किट ब्रेक लागेको थियो। 40 मिनेट बन्द भएर 12 बजेर 4 मिनेटमा तेस्रो पटक खुलेको कारोबार खुले लगत्तै पुनः थप 1% घटेपछि नेप्सेको समग्र गिरावट 6% पुग्यो। यो सँगै आजका लागि कारोबार बन्द भयो। यो अवधिसम्म लगानीकर्ताले 72 करोडको मात्रै सेयर कारोबार गरेका छन्। सबैभन्दा धेरै व्यापार समूहको 9.34%ले सूचक घटेको छ। आज नेप्से 160.33 अङ्कले घटेर 2511.91 बिन्दुमा कायम भएको छ। यसैबीच बजार उच्च अङ्कले घटेपछि लगानीकर्ताको सम्पत्तिको मूल्य एकै दिन 2 खर्ब 68 अर्बले घटेको छ। कुल बजार पुँजीकरणलाई लगानीकर्ता मार्फत लगानीकर्ताहरूको सम्पत्तिको मूल्य समेत भनेर बुझिन्छ। अघिल्लो कारोबार दिनमा यो पुँजीकरण 44 खर्ब 67 अर्ब रहेकोमा आज 41 खर्ब 99 अर्बमा झरेको छ। आन्दोलनबाट व्यावसायिक क्षेत्रमा पनि ठूलो नोक्सानी हुँदा लगानीकर्ता आत्तिएका छन्। नीतिगत परिवर्तन हुँदा पनि सेयर बजारमा उतार चढाव हुने गरेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले धितोपत्र बोर्ड नेपाल सेवनले सेयर निष्कासन गर्न ढिलाइ गर्दा ऊर्जा क्षेत्रका लगानीकर्ताहरूले मात्र 1 खर्ब 8 अर्ब 50 करोड रुपैयाँ गुमाएको दावी गरेको छ। इप्पानले आज सेवनलाई पठाएको पत्रमा सेयर निष्कासन गर्न ढिलाइ हुँदा लगानीकर्ताले रकम गुमाएको उल्लेख छ। इप्पानका अनुसार 2080 सालको जेठपछि आइपिओ र राइट सेयर निष्कासनमा ढिलाइ गर्दा 975 मेगावाट बराबरको आयोजना निर्माण गरिरहेका 43वटा आइपिओ र 7 राइट सेयर गरी 50 कम्पनीले निर्माण अघि बढाउन नसक्दा यति धेरै रकम गुमाउनु परेको हो। इप्पान अध्यक्ष गणेश कार्कीले आइपिओको लागि आवेदन दिएर कुरिरहेको र आवेदकबाट हटाइएका लागि पनि पुनः सहभागी गराई ती कम्पनीको तुरुन्तै आइपिओ जारी गर्न तथा उत्पादन पछिको आइपिओको निष्कासन गर्नुपर्ने बताउनुभयो।